आउने गर्छौँ होइन। हामी नर्सरीदेखि नर्सरी केजी 1 2 3 4 हुँदै यो वर्ष कक्षा 5 सम्म चाहिँ अङ्ग्रेजी माध्यमबाट इङ्ग्लिस मिडियम हामी पढाउँदैछौँ।
पुरै कभर हुन्छ। पानाको नम्बर राख्दा पनि हुन्छ।
यसका लागि हामी सम्पूर्ण तयारी गरिसकेका छौँ, कक्षा कोठा, शिक्षकको व्यवस्था सब गरिसकेका छौँ। र अब क्रमशः वर्षैपछि यो वर्षमा 5, अर्को वर्ष 6, 7 हुँदा हामी क्रमशः लान्छौँ। त्यसैले हाम्रो चाहिँ उद्देश्य के हो भनेदेखि हामी धेरै मध्यम वर्ग पनि छौँ, आर्थिक हिसाबले कतिपय कमजोर अवस्था पनि छ। अहिलेको महँगीमा हामी निजी विद्यालय पढाउनका लागि हामीसँग स्रोत साधन नहुन सक्छ, पढाउने रहर छ अङ्ग्रेजी माध्यम, तर स्रोत साधन छैन। त्यसैलाई विचार गरेर चाहिँ हामीले यो वडासँग नगरपालिकासँग होइन, हामी अङ्ग्रेजी मिडियमबाट पढाउँछौँ, हामीलाई शिक्षक सहयोग गर्नु पर्यो भनेपछि अनि हामीले के गर्यौँ भनेदेखि उहाँबाट 2टा शिक्षक दिनुभयो होइन, अनि वडा चाहिँ 3टा शिक्षक व्यवस्था भयो। त्यसपछि त्यो भइसकेपछि हामीलाई धेरै सहिलो भयो नि त। 3टा शिक्षकको व्यवस्था भइसकेपछि हामीले शिक्षक के गर्यो भने गाउँभरिबाट लु को को हुनुहुन्छ कम्तीमा 12 कक्षा पास गरेको शिक्षकबाट भर भर्न पाउने भनेर 16जना भिड्नुभयो। त्यसमा अहिले हाम्रो अङ्ग्रेजी मिडियमबाट पढाउनेमा 2जना हुनुहुन्छ, अङ्ग्रेजीबाट मास्टर डिग्री गर्ने, डिप्लोमा गर्ने, त्योभन्दा कमको कोही शिक्षक हुनुहुन्न। हामीले एउटा के कुरो चाहिँ बुझाउन हामीलाई गाह्रो भइरहेको छ भने हामीले पढाएको विद्यार्थी निजी विद्यालय गएर पढाइरहेछ, त्यता चाहिँ अभिभावकहरू कुद्नुहुन्छ। हामी तपाईँहरूको छोराछोरी सिधै पढाउँछौँ नि त भन्दा चाहिँ होइन, कता के हो भनेर तपाईँ अन्यल पर्नु भएको छ क्या। त्यसैले यो अन्यल समाप्त गर्नुपर्छ अब है। सबभन्दा पहिलो कुरो चाहिँ अन्यल मान्नु भएन एउटा कुरा।
यसपालि चाहिँ अन्यल मान्नु भएन, डाइरेक्ट आउनु पऱ्यो क्या। सरस्वती मावि कहाँ छ भन्छ, ढोकेको टुटो आउनु पऱ्यो।
सिधै सरस्वती मावि आउनुहोस्, त्यहाँनिर गएर हेर्नुभयो भने के के सुविधा छ, बसाइको सुविधा छ होइन, त्यसपछि तपाईँको अन्य शैक्षिक सामग्रीको सुविधा छ, विद्यार्थीहरूले अब खाने फिल्टर छ, गर्मीमा बस्नु पर्दैन, उपयुक्त कक्षा कोठा छ, मजाका कुर्सीहरू छन्, घुमाउने टेबलहरू छन्, त्यो किसिमको प्रत्येक कोठामा टेलिभिजन छ।
फिल्टरका खानेपानी छैन हामीसँग, शौचालय त्यस्तै छ। सानो बच्चाको लागि।
यो किसिमको हामीले व्यवस्था गर्दा पनि के हो त भन्दा अलिकति गाउँहरूबाट हामीलाई सहयोग उपलब्ध चाहिँ आएको छैन। सहयोग भनेको के हो, हामीले पैसा सहयोग दिनु भनेको होइन, तपाईँहरूका छोराछोरी पठाउनु नै ठुलो सहयोग हो विद्यालयमा। त्यसैले यो विद्यालयमा त हामी सबैको गएको छ नि, तपाईँहरू जसको पढाएको छैन उसले पनि यो राज्यमा जुन योगदान गरेको छ त्यसको पैसाबाटै शिक्षकलाई पालेको हो नि त। हरेक नेपालीको त्यहाँ योगदान छ, हरेक नेपालीले करको पैसाबाट यो सामुदायिक विद्यालय चलेका हुन्, सरकारले तलब खाएको छ। त्यसैले यो सामुदायिक सरकारी विद्यालयको विकास गर्नका लागि हामी सबैको दायित्व, जसको विद्यार्थी छैनन् त्यसको पनि दायित्व हाम्रो। त्यो भएको हुनाले आज हामी यही क्रममा आएका छौँ। यहाँ सबै हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रा पूर्व विद्यार्थी पनि हुनुहुन्छ। यहाँलाई हाम्रो के अनुरोध छ भने कि कम्ती आफ्नो टर्ममा है सरस्वती माविमा लैजाउँ, त्यहाँ राम्रो छ, पढाइ राम्रो छ, शिक्षकहरू राम्रो हुनुहुन्छ होइन, सुविधा राम्रो छ। अब हेर्नुहोस् त, तपाईँले कुनै पनि ठाउँमा 100 रुपियाँमा प्रत्येक महिनामा अङ्ग्रेजी माध्यम पढाउने सुविधा कहाँ पाउनुहुन्छ भन्नु त? त्यो 100 फिलेको होइन, हामीले फेरि हेर्नु, त्यो 100 चाहिँ के को लिएको भनेदेखि तपाईँको बच्चाले पढ्दा पढ्दै कपी सिद्धिन्छ त्यहाँ। अब त्यो बच्चालाई कपी लिँदा भन्ने कुरा आउँछ होइन, लेख्दा लेख्दै क्लासमा सक्यो कपी पेन्सिल हराउँछ भएको, हामी एउटा पेन्सिल दिन्छौँ, त्यो पेन्सिल उही राख्छौँ होइन, कपी उसलाई त्यहाँ सकेपछि उपलब्ध गराउँछौँ। त्यसपछि त्यो कोठाको अन्य सजावटका सामग्रीहरू मेम्बरले बनाउनुहुन्छ, त्यो सामग्री किन्छौँ। त्यो शिक्षकलाई तलब दिन उठाएको होइन हामीले, र अर्को लागि पनि हो। त्यो 100 रुपियाँ भए पनि तपाईँ हाम्रो भेट चाहिँ भइरहन्छ है कम्तीमा होइन, फी तिर्न आउँदा पनि भेट हुन्छ नि त। ल है भेट के छ पढाइ कसो छ, हामी महिने वर्षक चाहिँ तिन तिन दुई दुई महिनामा तिन तिन महिना एकपल्ट अभिभावक भेला गर्छौँ। तपाईँको छोराछोरी एक छेउमा राख्छौँ, तपाईँहरूलाई राख्छौँ, तपाईँको छोराछोरीको पढाउने शिक्षा प्रगति विवरण के छ त्यो हामी सुनाउँछौँ। र मलाई अहिले पनि भन्छु, तपाईँहरू जति बोर्डिङ पठाउँदा मिहिनेत गर्नुहुन्छ नि, यहाँबाट नानीको झोला बोकेर जानुहुन्छ काँधमा, त्यो खाँदै पुर्याउन जानुहुन्छ, लिन जानुहुन्छ, नभए बस भाडा कम्ती 700-800 त तिर्नुहुन्छ। त्यो त्यति गरेर पैसा ए बाबा किन खर्च गर्नुहुन्छ? तपाईँका छोराछोरीलाई अहिले सामुदायिक विद्यालय पढाउनुहोस्, त्यो पैसा ब्याङ्क खाता खोलेर राख्नुहोस् त, पछि कति हुन्छ। अनि तपाईँको छोराछोरीलाई त्यो बेला चाहिँ चाहिने कुरा इन्जिनियर पढाउनुहुन्छ कि डाक्टर पढाउनुहुन्छ, महिनाको 1500 रुपियाँ 15 वर्ष जम्मा गर्नु त कति पैसा हुँदो रहेछ, त्यो पैसा त्यहाँ खर्च गर्नुहुन्छ क्या तपाईँहरू। किन अहिले यसमा सानोमा त्यो नर्सरीमा केजीमा त्यत्रो सिकाउनु पर्ने जानुपर्ने धेरै कुराहरू हुँदैनन् पनि विद्यार्थीहरूलाई। त्यसैले गर्दा हामीले के गरिरहेको छ अलिक कुरो हाम्रो बुझाइ फरक भइरहेको छ होइन। जहाँ पैसा धेरै तिरिन्छ, कपडा किन्न जाँदा पनि साहुले हामीलाई भन्छ नि, यो चाहिँ 1000 मिटर यो 300 भनेर हाम्रो आँखा चाहिँ के हुन्छ भने पैसा चाहिँ पुगेन 1000कै किन्थेँ भने जस्तो हुन्छ क्या। मन लागेको चाहिँ 1000कै छ, गोजीमा चाहिँ पैसा छैन होइन। सरसाबाट आज दिएन हौ थपेर भोलि दिउँला दिउँला मलाई मन नै लाग्यो भने जस्तो। यो शिक्षा पनि हामीले के सम्झेको भनेदेखि यो 100 पनि ल्याइन्थ्यौँ हामी साँच्चै भन्ने भनेदेखि होइन, यो निःशुल्क नहुने रहेछ भनेर गऱ्यौँ होइन। अनि कतिले के भन्छ भने त्यो 100 रुपियाँ फिस लिएर स्कुलमा के पढाइ हुन्छ होला र भन्नुहुन्छ क्या।
त्यो पढाउनका लागि शिक्षकलाई दिने तलब लिएको होइन क्या हामीले चाहिँ, त्यो तलबको लागि काम गरेकै होइन, त्यो पैसा त तिनै विद्यार्थीलाई के के जाति गर्नुपर्छ त्यसका लागि गरेको हामीले। र हामीलाई विश्वास गर्नु, तपाईँका छोराछोरीहरू सबैलाई होइन तपाईँको अगाडि चित्त बुझ्दो किसिमले हामी पढाउँछौँ होइन। हामी धेरै छौँ, 25 वर्ष, 30 वर्ष, 35 वर्ष पढाएका मान्छे छौँ। हामी त्यहाँ तालिम प्राप्त शिक्षक छौँ, मनोविज्ञान जानेका छौँ, केटाहरूलाई कसरी पढाउनुपर्छ जानेका छौँ होइन। पढाउने सिकाउने भनेको किताबमा त घोटाएर मात्रै गर्ने होइन, उसको व्यवहारमा आनी बानी सुधार गर्ने कुरा हो नि त होइन र। सिक्ने भनेको त किताबमा किरो हुने मात्र होइन, त्यसो हामी ती कुरा पनि सिकाउँछौँ। त्यसैले गर्दा त्यहाँ पढाएको विद्यार्थीको दिमाग पनि फराकिलो हुन्छ क्या, फराकिलो हुन्छ। उसले चाहिँ घर परिवारमा गर्ने व्यवहार के हो, आफ्नो जिम्मेवारी के हो, धेरै कुरा सोध्छ। भनेपछि स्कुल चाहिँ के बुझ्नु पर्छ, त्यहाँ पढेको विद्यार्थी चाहिँ हाम्रो भन्छ लोकल टाइपको हुन्छ है। त्यहाँ पढेको चाहिँ उफ्रिने, कुद्ने, खेल्ने ओर्ने होइन। त्यहाँ 2 क्लास पढ्ने विद्यार्थीलाई म कुस्मै आउँछु, खुर्रेको त हेड सर हाम्रो पङ्खा बग्रियो बनाइनु पऱ्यो भन्ने आउँछ ऊ। हेर्नु कति भन्नाले त्यो उसको बोलीको जुन छ एउटा